दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जेनजी भर्सेस नेकपा एमालेको आगो देशैभरि फैलिँदै, महेश बस्नेत विरुद्ध प्रदर्शन गर्नेले कुटाई खाँदै, निर्वाचन सुरक्षाबारे गृहमन्त्रीसँग छलफल गर्दै संसदीय समिति, सिमरा घटनाबारे केपी शर्मा ओलीको हिंसात्मक अभिव्यक्तिको भिडियो हटाउन काउन्सिलको सक्रियता, रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई फेरि स्थगित, जेनजी आन्दोलन छानबिन आयोग ओलीद्वारा बदर, रमेश लेखकबाट सदर, कुलमानलाई बालेन्द्रको साथ, रवि कुलमान मिल्दै विवेकशील राष्ट्रिय स्वतन्त्र पार्टीमा सामहित, जेनजीलाई नेकपा एमालेका नेता महेश बस्नेतको आग्रह, सचेत र जिम्मेवारी बनौ। सिमरा घटनाबारे केपी शर्मा ओलीले बोलेको भिडियो हटाउन फेसबुक पेजलाई प्रेस काउन्सिलको पत्र। रवि लामिछानेले किन रवि लामिछानेको मुद्दा पेशी सर्दैछ त बारम्बार, यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, बालेन्द्र शाहको प्रयासमा रवि लामिछाने, बालेन्द्र र कुलमान घिसिङ एक हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच समझदार एकता हुने समझदारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशकै पहिलो शक्ति बनाउन एकीकरणको निर्णय गरेको विवेकशील साझाको भनाई। विद्यादेवी भण्डारीले भनिन्, निर्धारित समयभन्दा एक वर्ष अगाडि एमालेको महाधिवेशन हुँदैछ, प्रतिनिधि छनौटमा ध्यान दिनुहोला। सुशीला हटाएर केपी शर्मा ओलीले खोजे देउबा प्रधानमन्त्री, सर्वोच्चमा रिट, यस्ता छन् तर्क लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सिमरा घटनाबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोलेको भिडियो हटाउन फेसबुक पेजलाई प्रेस काउन्सिलले पत्र पठाएको छ। प्रेस जगतको नियमनकारी संस्था प्रेस काउन्सिलले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एउटा भिडियो हटाउन फेसबुक पेजहरूलाई निर्देशन दिएको हो। ओलीले सिमरा घटनाबारे टिप्पणी गरेको भिडियोलाई लिएर काउन्सिलले आपत्ति जनाएको छ। मेरो न्युज.com लगायतका पेजहरूलाई काउन्सिलले पत्र पठाएर उक्त भिडियो सम्पादन गर्न वा स्थगन गर्न भनेको छ। केपी शर्मा ओलीको अभिव्यक्तिबाट सानो अंश काटेर उत्तेजना फैलाउन खोजिएकाले यस्तो निर्णय गरिएको काउन्सिलका मुख्य अधिकृत झविन्द्र भुषालले बताएका छन्। उनले नेपाल प्रेससँग भने, पुरै भिडियो हाल्नेहरूलाई हामीले काटेका छैनौँ, तर उत्तेजित अभिव्यक्तिको अंश मात्र काटेर रिल्समा हाल्नेहरूलाई त्यो सम्पादन गर्न वा हटाउन भनेका छौँ। प्रेस काउन्सिलको पत्रमा सिमरा घटनाबारे केपी शर्मा ओली शीर्षक दिएर उत्तेजित अभिव्यक्तिलाई स्थान दिई फेसबुकबाट सामग्री सम्प्रेषण भएको स्व अनुमानबाट पाइएको उल्लेख छ। पत्रमा भनिएको छ, सामाजिक सञ्जाल फेसबुक पेज रिलबाट सम्प्रेषित आचार संहिता प्रतिकूलका सबै उक्त उत्तेजित एवं हिंसालाई बढुवा दिने किसिमको सामग्री सम्पादन गरी वा स्थगन गरी 24 घण्टाभित्र काउन्सिललाई जानकारी गराउन निर्देशन दिइन्छ। साथै आगामी दिनमा आचार संहिता प्रतिकूल हुने यस्ता सामग्री स्थान नदिने सजगता अपनाउन समेत निर्देशन सचेत गराइन्छ। पत्रमा केपी शर्मा ओलीको अभिव्यक्तिले कुन अंश सम्पादन गर्ने भन्ने उल्लेख गरिएको छैन। बुझे अनुसार केपी शर्मा ओलीले एमालेमाथि हमला हुन्छ भने नेकपा एमाले फनक्क फर्केर जवाब दिन्छ भनेकालाई काउन्सिलले उत्तेजित ठहराएको छ। काउन्सिलको यो पत्रलाई लिएर नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारीले पनि आपत्ति जनाएको छ। यो पत्रलाई प्रेस स्वतन्त्रमाथिको आक्रमण भन्दै प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले सच्याउन आग्रह गरेका छन्। विज्ञप्ति जारी गर्दै पाण्डेले भनेका छन्, प्रेस काउन्सिल नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषण प्रसारण गरेको विषयमा एउटा अनलाइनलाई पत्र काटेको विषयमा प्रेस चौतारी नेपालको गम्भीर ध्यान आकर्षण समेत भएको छ। दर्शक महानुभावहरू, सिमरा एयरपोर्ट बन्द भयो, हाम्रा नेताहरू जान सक्नु भएन। एयरपोर्ट बन्द गरेर नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टमै तोडफोड गर्न दियो। यो कस्तो देश हो? 50-60 जना मान्छे जम्मा भएर ढुङ्गा मुढा गरेर एयरपोर्ट बन्द गरिदिएको हो। यो कस्तो जेनजी हो भनेर दर्शक महानुभावहरू उनले फनक्क फर्केर दनक्क दिन समेत भनेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी भर्सेस नेकपा एमालेको आगो देशैभरि फैलिएको छ। महेश बस्नेत विरुद्ध प्रदर्शन गर्नेले कुटाई खाएका छन्। कैलालीको धनगढीमा नेकपा एमालेका कार्यकर्ता र जेनजीहरू युवाहरूबीच तनाव भएको छ। धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शन गरिरहेका युवा र नेकपा एमाले कार्यकर्ताबीच तनाव भएको हो। एमाले कार्यकर्ताले बस्नेतको विरोधमा उत्रिएका युवाहरूमाथि हातपात गरेका छन्। यो क्रम केही दिनदेखि निरन्तर चलिरहेको छ। धनगढी विमानस्थलमा स्वागत गरेर बस्नेतलाई कार्यक्रम स्थलमा लैजाने क्रममा धनगढीको जेन्जी मार्ग नजिक युवाहरूले प्रदर्शन गरिरहेका थिए। प्रदर्शनकारीहरूले गुन्डुको गुन्डा गोब्याक हत्यारालाई कारवाही गर लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। जेन्जीको प्रदर्शन स्थलमा मोटरसाइकल र्याली रोकेर नेकपा एमाले निकट युवा कार्यकर्ताहरूले हातपात गरेका हुन्। सो क्रममा केही जेन्जी युवाहरू सामान्य घाइते भएका छन्। बस्नेत युवा संघको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी आएका थिए। गुन्डुको गुन्डा गोब्याक भन्दै महेश बस्नेत विरुद्ध प्रदर्शन भएको थियो। मंगलबार सुर्खेतको वीरेन्द्र नगरमा पनि उस्तै प्रदर्शन भएको थियो। दर्शक महानुभाव, यता मङ्सिर 3 गते बाराको सिमरा विमानस्थलमा पनि ठूलो प्रदर्शन भएको थियो, जहाँ जेन्जी युवा र प्रहरीबीच झडप समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू नै लगाउनु परेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय भदौ 23 र 24 को जेन्जी आन्दोलन लगत्तै उनले जेन्जी युवाहरूलाई आतंककारी भन्ने, टिकटक रिल बनाउनेहरूलाई कारबाही गर्ने र सिंहदरबार जलाउनेहरू आतंककारी भएको जस्ता अभिव्यक्ति दिएका थिए। यस्ता अभिव्यक्ति र घटनाहरूले नेकपा एमाले र जेन्जी समूहबीचको तनाव झन बढेको छ। बस्नेतको अभिव्यक्तिले आफ्नो पार्टीभित्र भने उनलाई बलियो बनाइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा फेरि स्थगित भएको छ। रासपाका सभापति रवि लामिछाने यति बेला जेलमा छन्। सहकारीमा बचतकर्ताको रकम अपचलन र सङ्गठित अपराध अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई फेरि स्थगित भएको छ। लामिछानेका कानुन व्यवसायी महेन्द्र पाण्डेले अस्वस्थताको कारण सुनवाई स्थगित गर्न माग गरेपछि पेशी स्थगित भएको छ। अदालत तुलसीपुर इजलास बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। रवि र छविको मुद्दा हरेक बिहिबार सुनवाईका लागि पेशी तोकिँदै आएको थियो। आउँदो बिहिबार सार्वजनिक बिदा भएकाले अब सुनवाई 2 साता पार धकेलिएको छ। रासपा सभापति रवि लामिछाने आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै निवेदन दिएका थिए। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छ रवि लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्छु भन्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहाई नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि रवि लामिछाने र जोशीकै एकै प्रकृतिका मुद्दा भएकाले एकैसाथ राख्न आदेश गरिएको थियो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी ठगीमा रवि लामिछाने सहितका प्रतिवादीलाई 10 करोड रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। दर्शक महानुभाव, यसैबीच जेन्जीलाई महेश बस्नेतले सचेत र जिम्मेवारी बन्न आग्रह गरेका छन्। यसअघि नेकपा एमालेका नेता महेश बस्नेतले जेन्जीहरूलाई आतंककारी, खुकुरीले छप्काउँछु लगायतका शब्दहरू प्रयोग गर्दै आएका नेता महेश बस्नेतले भने संयमित अपनाउन आग्रह गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले जेन्जी युवाहरूलाई सचेत र जिम्मेवारी बन्न आग्रह गरेका छन्। समस्याको जरो सरकारतिर देखिएको अवस्थामा गाली गलोज र दबाव आफूमाथि दिएको उल्लेख गर्दै बस्नेतले यस्तो आग्रह गरेका हुन्। समस्याको जरो सरकारतिर देखिन्छ, गाली गलोज र दबाव हामीमाथि दिएको छ, उनले सामाजिक सञ्जालमा एक भिडियो सेयर गर्दै लेखे। त्यसैले जेन्जी भाइ बहिनीहरू सचेत र जिम्मेवारी बनौ भनेर उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच कुलमान घिसिङलाई बालेन्द्र शाह बालेनले साथ दिने भएका छन्। रवि लामिछाने कुलमान फेरि मिल्दैछन्। विवेकशील साझा भने राष्ट्रिय स्वतन्त्र पार्टीमा नै सामूहिक बनाउने घोषणा गरेसँगै दर्शक महानुभावहरू वैकल्पिक शक्तिहरू एक भएका छन्। राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको रासपा, अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझा सहितको बलियो शक्ति निर्माणको पहल भए पनि सार्थकता भने पाउन सकेको छैन। विभिन्न चरणमा वार्ता र संवाद भए पनि टुङ्गोमा पुग्ने यी शक्तिहरू सकेका छैनन्। यसले पुराना राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले र नेकपा सहित दललाई राहत मिल्ने विश्लेषण भइराखेको छ। यस्तो अवस्था वैकल्पिक शक्ति किन नमिल्ने भन्ने प्रश्न गम्भीर बनेको छ। नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न सफल सभापति रवि लामिछाने र नेपाललाई अन्धकारबाट उज्यालो बनाउन नायकी भूमिका खेल्ने अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ मिल्नुपर्ने बहस सतहमा आएको छ। 2079 मङ्सिर 4मा भएको आम चुनावमा प्रतिनिधि सभामा 20 सिट प्राप्त गर्दै चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी बलियो छ। उति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले 11 लाख बढी समानुपातिक मत पनि पाएको थियो। अहिले त्यो आँकडाको दोब्बर हुने अनुमान नेताहरूले गरिरहेका छन्। तर अघिल्लो निर्वाचन र उपनिर्वाचनबाट उभार ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने आफै सहकारी ठगी मुद्दामा थुनामै छन्। उनी आम निर्वाचनमा लड्न समेत अयोग्य छन्। तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदा वाहवाही कमाएकी सुमना श्रेष्ठदेखि विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परिवारले समेत यति बेला रासपा छाडेका छन्। तर रासपा छाडेकी सुमना श्रेष्ठ सहित जेनजीहरूलाई समेटेर वैकल्पिक शक्ति बनाउन निकै प्रयत्न त गरेकी हुन्। यद्यपि सफलता प्राप्त हुन सकेको छैन अहिलेसम्म भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पार्टी छोड्ने क्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सामान्य ठानेको छ। दर्शक महानुभावहरू, तत्कालीन अवस्थामा लोडसेडिङ अन्त्य गर्ने प्रमुख भूमिकामा रहेको भनी चर्चामा रहेका कुलमान घिसिङलाई मात्रै आफ्नो पार्टीमा ल्याउन सकेमा पार्टीमा उभार उपेक्षा हुने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। रवि र कुलमान मिलाउन रासपाले नै वार्ता अगाडि बढाएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?